हाम्रो क्वेसनमा बिटा फङ्सनको यसमा चाहिँ क्वेसन यस्तो छ। अनि यसमा चाहिँ सोलुसन गर्नको लागि सुरुमा पुट गर्ने, पुट एक्स बराबर ए साइन थीटा, एक्स बराबर ए साइन थीटा गर्ने, अनि फेरि यसको डेरिभेटिभ निकाल्ने dx by d theta, d theta रेस्पेक्टमा ए साइनको कस d theta एटा, डिएक्स बराबर a cos theta d theta. When x बराबर 0, यो लिमिट लोवर लिमिट चेन्ज गर्ने, एक्स बराबर एक्सको ठाउँमा 0 राख्यो भने, एक्सको ठाउँमा 0 राख्यो भने साइन थीटा बराबर 0। एक्सको ठाउँमा ए राख्यो भने लिमिट चेन्ज गर्दा एक्सको ठाउँमा ए राख्यो भने ए कट्यो, अनि साइन थीटा भनेको यता निकाल्यो भने पाई बाई 2 90 आउँछ। यहाँ ए राख्ने, ए कट्यो, अनि साइन थीटा बराबर 1 हुन्छ, त्यो 90मा हुन्छ, त्यसैले थीटा बराबर पाई बाई 2। अब यहाँ यो क्वेसनलाई यहाँ लिमिट चेन्ज गऱ्यो भने यहाँ चेन्ज गर्नुपर्छ, upper limit pi by 2, lower limit 0। अनि यहाँ चाहिँ एक्स बराबर ए साइन थीटामा छ भने एक्सको ठाउँमा ए को power 4 sine power 4 theta, अनि यहाँ डिएक्सको ठाउँमा, डिएक्स ठाउँमा के निकाल्यौँ, डिएक्सको ठाउँमा यो ए, डिएक्सको ठाउँमा ए कस थीटा डी थीटा, अनि त्यसपछि फेरि यसको ठाउँमा पनि, एक्सको ठाउँमा पनि ए साइन थीटा राख्यो भने स्क्वायर स्क्वायरमा हुन्छ, किनभने एक्स स्क्वायरमा छ। अनि फेरि ए स्क्वायर कमन निकाल्ने, ए स्क्वायर कमन निकाल्यौँ, माथिको जस्ताको त्यस्तै राख्यौँ, अनि यो एलाई बाहिर निकाल्यो भने ए, अनि 1 minus sine square theta root 1 minus sine square theta भनेको कस थीटा। हाम्रो 10 क्लासको फर्मुला यहाँबाट निस्किन्छ, sine square theta cos square theta 1, अनि कस थीटा निकाल्यो भने 1 माइनस साइन स्क्वायर थीटा, त्यसैले यसको ठाउँमा कस थीटा ए जस्ता त्यस्तै। अब तल माथि चाहिँ ए छ, ए छ कट्यो, कस कस कट्यो, बच्यो के, बच्यो यो root pi by 2 0 ए को power 4 sine power 4 theta d theta. अब चाहिँ हाम्रो यस्तो फर्ममा छ भने यसको पनि एउटा फर्मुला छ, integration 0 to pi by 2 sine square x dx। यसले क्वेसन यस्तोमा छ भने त्यसको हुन्छ बराबर pi by root pi gamma n plus n को whole by 2 upon 2 gamma n plus 2 by 2। यो फर्मुला हो। हाम्रो एन भनेको 4, एन भनेको 4। अब हेरौँ है, यो भनेको जस्ताको त्यस्तै। अब यो फर्मुला अनुसार पाई रुट पाई गामा एनको ठाउँमा 4 प्लस 1 बाई 2, अब तल पनि यो फर्मुला छ 2 गामा एनको ठाउँमा 4 प्लस 2 बाई 2। अब यसलाई सल्भ गर्ने, यो 4 6 6 डिभाइडेड 2 3, यो 5 बाई 2, अनि यो 2 गामा 3, अनि यो 5 बाई 2लाई कसरी सल्भ गर्ने, यसको लागि गामा 5 बाई 2 भनेको गामा 3 बाई 2 प्लस 1 हो। यसलाई हामी 3 by 2 gamma 3 by 2 लेख्न सक्छौँ। अनि यसको फर्मुला चाहिँ यो गामा एन प्लस 1 बराबर एन गामा एन। हामीले एन निकाल्यौँ, एन भनेको हामीले यो हो, यसैले फर्मुलामा हामी एन गामा एन लेख्यौँ, यो हुन्छ। अनि फेरि यो भनेको पनि सेम यस्तै गर्ने, सेम यस्तै गऱ्यो भने कति हुन्छ, यो 1 बाई 2 प्लस 1, अनि फेरि यो गामा हो, अनि फेरि यसले लेख्यो भने n n gamma n, n gamma n formula अनुसार यो हुन्छ। अनि फेरि अब हामी सिधै भ्यालु पुट गर्ने, यो लेख्ने 3 बाई 2 3 बाई 2, यो जस्ता जस्तै रुट पाई जस्ता जस्तै 3 बाई 2 3 बाई 2, अनि फेरि गामाको भ्यालु यति निकाल्यौँ, अनि फेरि 1 बाई 2, अनि गामा 1 बाई 2, गामा 1 बाई 2 भनेको रुट पाई हो, त्यो रुट पाई लेख्ने, यहाँ पाई लेख्ने, बुझ्नुभयो। हाम्रो कति आयो 3 by 2 into 1 by 2 gamma 1 by 2 आयो। यो गामा 1 बाई 2 भनेको, गामा 1 बाई 2 भनेको रुट पाई हो। अनि फेरि यहाँ मैले लेखेँ, अनि यसको म डाइरेक्ट लेखेको छु है मैले, यसै 2 2 2 2 इन्टु 1 यो डाइरेक्ट लेखेको छु। यसको पनि सेम त्यस्तै हुन्छ, गामा 2 प्लस 1 हुन्छ, अनि फेरि यसको भने 2 गामा 2 हुन्छ, अनि फेरि यसलाई गऱ्यो भने फेरि त्यही हो 2 इन्टु 1 इन्टु, अनि फेरि यो गामा 1 आउँछ, गामा 1 भनेको पनि 2 इन्टु 1 इन्टु 1 हुन्छ।
भनेको यही हो, टु इन्टु वान ओभर। यसलाई सल्भ गर्ने, सल्भ गरेपछि थ्री एको power four pi by 16, यो एन्सर।